अब भने पालो रहेको छ सम्वादको। सन्देशमूलक सम्वाद लिएर आउनुभएको छ कक्षा 8 टाफेबाट बहिनी मानवी सुनार, अक्षना थापा, दीपशिखा छेत्री र ईशा गुरुङ।
दीपशिखा, मानवी र ईशा विद्यालयबाट घर फर्कँदै गर्दा उनीहरू बाटोमा केही रमाइला कुरा गर्दै हाँस्दै त कहिले समसामयिक घटनामा आधारित कुरा गर्दै घर फर्कन्छन्। आज पनि उनीहरू आफ्नो वरिपरिको बाटो, त्यहाँको खेतबारी अनि सेरोफेरो हेर्दै गफ गर्दै आइरहेका छन्।
आहा, यो प्रकृति कति सुन्दर छ है। पृथ्वीले हामीलाई कति धेरै कुराहरू दिएका छन्, जस्तै पानी, माटो, रुख, वनस्पति र खनिज आदि।
जीवन जिउन पाइरहेका छौँ, हाम्रो जीवन अर्थपूर्ण भएको छ। प्रकृतिले हामीलाई हाम्रो आवश्यकता पूरा गर्ने आधारहरू पनि प्रदान गरेको छ। त्यसैले हामी भन्न सक्छौँ हाम्रो जीवन सुन्दर छ।
यस्तो कुरा गरेर तिमी के गर्न खोजेको? अरू रमाइलो कुरा गर न।
त्यही त, यस्ता कुरा गर्दा मात्र हो राम्रो लाग्ने, तर हामीलाई के मतलब? फेरि यो सारा वस्तु अनि यी प्राकृतिक स्रोतहरू कहाँ जान्छन् र यही त हुन्छ नि। त्यसको महत्त्व जानेर हामीले गर्ने के नै हो र?
होइन, तिमीहरू त आज के कुरा गरेको यस्तो? मजाक गरेको त होइन नि? ठिक त छौ नि? आफै विचार गर त, हाम्रा नदीहरू फोहोरले भरिएका छन्, प्रदूषण दिनदिनै बढिरहेको छ। सोच त, यस्तो अवस्थामा हाम्रो भविष्य कस्तो होला? प्राकृतिक स्रोतहरूको दुरुपयोगले ग्रिन हाउस ग्यासको मात्रा बढ्छ, जसले ग्लोबल वार्मिङलाई तीव्र बनाउँछ। जलवायु असन्तुलनका कारण प्राकृतिक सम्भावना बढ्छ। हिमालका हिउँ पग्लिएर समुद्रको सतह बढ्छ, जसले तटीय क्षेत्रहरू डुबानमा पर्ने खतरा हुन्छ। प्रदूषणका कारण शुद्ध हावापानी र खाना पाउन गाह्रो हुन्छ। कति कति हुन् समस्याहरू जसले मानव अस्तित्व नै सङ्कटमा पार्न सक्छ।
ओहो, त्यो त हामीले नसोचेको। तर सोचेर मात्र हुँदैन, हामीले के गर्न सक्छौँ त?
हामीले धेरै कुरा गर्न सक्छौँ नि।
के गर्न सक्छौ भन न त?
हामीले वर्षमा कम्तीमा पनि एउटा रुख रोप्न सक्छौँ। नदीनाला हाम्रा वरिपरिका फोहोर व्यवस्थापन गर्न विभिन्न कार्यक्रमको आयोजना गर्न सक्छौँ, होइन त दीपशिखा?
हो, तिमीले सही भन्यौ। अनि हामीले पानीको बचत पनि गर्नुपर्छ। ऊर्जा संरक्षणको लागि आवश्यक परेको बेला मात्र उपकरणहरू प्रयोग गर्नुपर्छ, जस्तै पङ्खा बत्ती खुल्ला छोडेर हिँड्नु हुँदैन, बन्द गरेर जानुपर्छ।
हो, हामीले वन्यजन्तु र तिनीहरूको वासस्थानको पनि रक्षा गर्नुपर्छ। अनि कीटनाशक र रासायनिक मलको प्रयोग कम गर्नुपर्छ, होइन त? अनि प्रकृति संरक्षणका फाइदाबारे विद्यालय कलेजमा शिक्षा दिनुपर्छ। समाजमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
ओहो ईशा, तिमीलाई नि धेरै कुरा थाहा रहेछ त।
तिमीहरू दुवैलाई धेरै कुरा थाहा रहेछ मानवी र ईशा, खुसी लाग्यो। तर कुराहरू थाहा भएर मात्र हुँदैन, हामीले आफूले जानेका कुरा अरूलाई सिकाउने, आफूले पनि कुराहरू अवलम्बन गर्ने व्यवहारमा उतार्नुपर्छ। सामाजिक सञ्जाल मार्फत प्राकृतिक स्रोतको संरक्षणबारे सन्देश फैलाउनुपर्छ।
हो, हामीले प्रकृति र प्राकृतिक स्रोत जोगाउन सक्यौँ भने मात्र भविष्य उज्यालो हुन्छ।
उनीहरू सबैले प्रकृति र प्राकृतिक स्रोतको संरक्षण गर्नुपर्छ भन्ने कुरा बुझ्छन्। प्रकृतिले हामीलाई जीवन, खाना, पानी, अक्सिजन अनि सुरक्षाको वरदान दिएको छ। तर हामीले प्रकृतिको यो उपहारलाई जोगाउन सकेनौँ भने यो पृथ्वी मरुभूमिमा परिणत हुनेछ। त्यसैले उनीहरू मिलेर रुख रोप्ने, प्रदूषण घटाउने, फोहोर व्यवस्थापन गर्ने, चेतना विस्तार गर्ने निर्णय गर्छन्। यतिकैमा सबैको घर आइपुग्छ अनि आआफ्नो घर जान्छन्। प्रकृति संरक्षण भनेको जीवन संरक्षण हो। धन्यवाद।
आहा, कस्तो राम्रो अनि मिठो सन्देश बोकेको सन्देशमूलक सम्वाद। साँच्ची नै प्राकृतिक स्रोतहरूको संरक्षण हाम्रो दायित्व हो। प्राकृतिक स्रोतहरूको संरक्षणले पृथ्वीको पर्यावरणीय सन्तुलनलाई कायम राख्न मद्दत पुर्याउँछ। यस्तो राम्रो सम्वाद प्रस्तुत गर्नुभएकोमा बहिनी अक्षना थापा, दीपशिखा छेत्री, ईशा गुरुङ र मानवी सुनारलाई धेरै धेरै धन्यवाद।